नमस्कार साथीहरू, आज हामी बैंकिङ कसुर तथा सजाय ऐन 2064 को बारेमा केही जानकारी गराउँछौँ। बैंकिङ कसुर तथा सजाय ऐन 2064 चाहिँ धेरै साथीहरूले सोध्नु भएको थियो, यो ऐनको पनि महत्त्वपूर्ण क्वेसनहरू राखिदिनु भन्नुभएको थियो। यसमा चाहिँ अब धेरै क्वेसनहरू बन्दैन हैन। बैंकिङ कसुर तथा सजाय ऐन 2064बाट चाहिँ बन्न सक्ने क्वेसनहरू भनेको चाहिँ जस्तो बैंकिङ कसुर तथा सजाय ऐन 2064 का उद्देश्यहरू भनेको छ। यसको उद्देश्यहरू के के हो त भन्दाखेरि बैंकिङ तथा वित्तीय प्रणालीको कारोबारमा हुन सक्ने कसुरजन्य कार्य पहिचान गर्न, बैंकिङ कसुरबारे वित्तीय प्रणालीमा पर्न सक्ने असर तथा जोखिमलाई न्यूनीकरण गर्न, बैंकिङ तथा वित्तीय प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्न, बैंकिङ कारोबारका सरोकारवालाहरूमा आचरण र अनुशासन प्रवर्धन गर्ने, बैंकिङ व्यवसायलाई स्वच्छ, सुरक्षित र सक्षम बनाउने। यो चाहिँ यसको यो प्रावधानलाई चाहिँ बेस बनाएर लेखिएको उद्देश्य हो। र त्यसपछि चाहिँ समग्रमा वित्तीय प्रणालीमा हानि नोक्सानी पुर्याउने गैरकानुनी कार्यलाई बैंकिङ कसुर भनिन्छ। यस्ता कार्य न्यूनीकरण गरी बैंकिङ प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्न यस ऐनको मुख्य उद्देश्य हो भनेर यसरी तपाईँहरूले निष्कर्षमा लेख्न सक्नुहुन्छ। जस्तै यसको महत्त्वपूर्ण परिभाषा भनेको जस्तो ढुकुटीको कारोबारलाई 2 नम्बरमा सोध्न सक्छ कहिलेकाहीँ। एक आपसमा रकम उठाएर सहमतिका आधारमा आलो पालो गरी रकम लिने वा दिने गरेको कारोबारलाई ढुकुटीको कारोबार भनिन्छ। बैंकिङ तथा वित्तीय प्रणालीको कारोबारमा हुन सक्ने कसुरजन्य कार्यबाट बैंकिङ तथा वित्तीय प्रणालीमा पर्न सक्ने असर र जोखिमलाई न्यूनीकरण गरी वित्तीय प्रणालीप्रति विश्वसनीयता अभिवृद्धि गर्न बैंकिङ कसुर तथा सजाय ऐन चाहिँ कार्यान्वयनमा आएको हो भनेर यसरी यो प्रस्तावना पनि यसमा मैले राखिदिएको छु। यो तपाईँहरूले हेर्नुहोला। मैले जुन जुन कुराहरू महत्त्वपूर्ण छ त्यो मात्र लेखेको छु र इक्जाममा आउन सक्ने चान्स चाहिँ यो धेरै हुन्छ, अधिकतम हुन्छ। त्यो कारणले गर्दाखेरि मैले इम्पोर्टेन्ट क्वेसनहरू मात्र ल्याएको हुन्छ है। यो ऐनका मुख्य विशेषताहरू संक्षिप्तमा लेख्नुहोस् भनेको छ। यो यसमा चाहिँ यो सूत्र बनाएर पनि लेखेको छु। बैंक खाता खोल्न र रकम भुक्तानी सम्बन्धी व्यवस्था गरेको छ। अनधिकृत रूपमा रकम निकाल्ने वा भुक्तानी दिन नहुने र उक्त कार्य गरे गराएमा कारबाही र सजाय सम्बन्धी व्यवस्था गरेको छ। बैंकिङ स्रोत साधन तथा सम्पत्तिको दुरुपयोग गर्दा हुने कारबाही सम्बन्धी व्यवस्था गरेको छ। कर्जा लिने वा दिने सम्बन्धमा अपनाउनु पर्ने सतर्कता र सोको उल्लङ्घन गरेमा हुन सजाय र कारबाही सम्बन्धी व्यवस्था गरेको छ। कर्जाको धितो बढी वा कम मूल्याङ्कन गर्न नहुने सम्बन्धमा स्पष्ट व्यवस्था गरेको छ। बैंक वित्तीय संस्थाको कुनै पनि कागजात सच्याउने, कृत्य गर्ने वा जालसाजी गरेमा हुने कारबाही र सजाय सम्बन्धी व्यवस्था गरेको छ। ढुकुटीको कारोबार गर्न नहुने र गरेमा कारबाही र सजाय हुने व्यवस्था गरेको छ भनेर यसै विशेषताहरू लेखिएको छ। ऐनका विशेषता भन्न सक्छ, प्रावधान भन्न सक्छ, हैन, व्यवस्थाहरू भन्न सक्छ, जे भने पनि ऐनका जे भने पनि यही हो है। ऐनलाई चिनाउने कुराहरू यति नै हुन् यसमा चाहिँ। अर्को प्रश्न छ, बैंकिङ कसुर तथा सजाय ऐन 2064 को परिच्छेद 2 को दफा 3 देखि 14 सम्म बैंकिङ कसुर उल्लेख गरिएको छ भनेको छ। बैंकिङ कसुर लेख्नुहोस् भन्यो भने यो कसुरहरू लेख्ने है। ऐनमा उल्लेखित कसुरहरू भनेको जस्तो दफा 3 अनधिकृत रूपमा खाता खोल्न वा रकम भुक्तानी माग गर्न नहुने, अनधिकृत रूपमा अरूको खाताबाट रकम निकाल्न वा माग गर्न नहुने, विद्युतीय माध्यमको दुरुपयोग गरी वा अनधिकृत प्रयोग गरी भुक्तानी लिन वा दिन नहुने, अनधिकृत रूपमा कर्जा लिन वा दिन नहुने, कर्जाको दुरुपयोग गर्न नहुने, बैंकिङ स्रोत साधन र सम्पत्तिको दुरुपयोग गर्न नहुने, कालो सूचीमा परेको ऋणीले रकम झिक्न र सम्पत्ति प्राप्त गर्न नपाउने भनेको ऋण तिर्न 30 दिनसम्म बैंक खाता खोल्न बाहेक कालो सूचीमा परेको जुन व्यक्ति छ, ऋणी छ, उसले चाहिँ रकम झिक्न र सम्पत्ति प्राप्त गर्न पाउँदैन कुनै पनि व्यक्ति, कुनै पनि सङ्गठनबाट। ऋणीको चालु परियोजनालाई नोक्सान हुने गरी ऋण वा सुविधा रोक्न नहुने। ऋणी जस्तै कुनै परियोजना स्टार्ट गरेको छ हैन, कुनै प्रोजेक्ट छ उसको चाहिँ त्यो चलिरहेको छ भने त्यसलाई चाहिँ नोक्सानी हुने गरेर उसलाई ऋण अथवा केही सुविधा लिन चाह्यो भने त्यो रोक्न चाहिँ हुँदैन भनेर भनेको छ। कागजात वा खाता बही सच्याएर भनेको छ, वा जालसाजी गरेर हानि नोक्सानी पुर्याउन नहुने भनेको छ। बैंकको सम्पत्ति हत्याउनु वा गलत सूचना दिन नहुने, बैंकमा जुन सम्पत्ति छ त्यो सम्पत्तिलाई हत्याउनु भएन, त्यसै गरी गलत इन्फर्मेसन दिनु भएन, बढी कम वा गलत मूल्याङ्कन वा वित्तीय विवरण तयार गर्न नहुने, अनियमित आर्थिक वा वित्तीय कारोबार गराउन नहुने अथवा ढुकुटीको कारोबार पनि गर्न नहुने, गैरकानुनी रूपमा सहकारीहरूले बैंकिङ कारोबार गर्न नहुने भनेर यसरी दिएको छ। यसरी माथि उल्लेखित कुनै पनि कार्य गरे गराएमा सोही ऐनको परिच्छेद 3 बमोजिम दण्ड सजाय हुने व्यवस्था गरिएको छ। अर्को प्रश्न रहेको छ, बैंकिङ कसुर तथा सजाय ऐन 2064 को दफा 7 कसैले पनि बैंक वा वित्तीय संस्थाबाट कर्जा लिँदा दिँदा के कस्तो कार्यहरू गर्नु हुँदैन भनेको छ। यो कर्जा लिँदा र दिँदा दिएका कसुर गर्नु हुँदैन भनेर यसमा दिएको छ। यो पनि इम्पोर्टेन्ट छ। जस्तो गलत वित्तीय विवरण पेश गरेर कृत्रिम व्यवसाय देखाउनु हुँदैन भनेको छ।
है। धितोको अस्वाभाविक मूल्याङ्कन, झुटा लागत विवरण तयार गर्नु हुँदैन, स्वीकृत सीमाभन्दा बढी कर्जा दिनु हुँदैन, कर्मचारी कर्जा तोकिएको भन्दा बढी लिने दिने काम गर्नु हुँदैन, बैङ्कको संस्थापक, सञ्चालक, वित्तीय स्वार्थका सेयरधनी र तिनका परिवारले सोही बैङ्कबाट कर्जा लिन हुँदैन, सुनचाँदी मुद्दती रसिद सरकारी सुरक्षण बाहेक अन्य कर्जाहरू लिनु हुँदैन। एउटा सुरक्षण फुकुवा नभई सोही सुरक्षणबाट अर्को बैङ्कमा कर्जा लिन वा दिन नपाइने भनेको एउटा सुरक्षण राम्रोसँग फुकुवा भएको छैन, अर्को सुरक्षणलाई चाहिँ सोही सुरक्षणलाई चाहिँ अर्को बैङ्कमा धितो राखेर चाहिँ कर्जा लिने काम दिने काम गर्नु हुँदैन। यो चाहिँ स्ववित्तीकरण कर्जा बाहेकको हकमा चाहिँ यो लागू हुन्छ। अर्को छ व्यवसाय सञ्चालन गर्ने हैसियत नभएको अर्को नाममा नक्कली वा नक्कली ऋणीलाई कर्जा लिने दिने काम गर्नु हुँदैन। आवश्यकताभन्दा बढी कर्जा दिन लिन मिल्दैन। कर्जा बापत अनुचित लाभ लिन वा दिन नहुने, मतलब भ्रष्टाचार गर्नु हुँदैन भनेको छ है। संस्थापक, सञ्चालक, प्रमुख कार्यकारीले ऋण प्राप्त गर्ने अख्तियार प्राप्त व्यक्तिहरूले नक्कली ऋणी खडा गरी कर्जा लिन दिन हुँदैन। यस्ता गैरकानुनी कार्यबाट बैङ्कमा पर्ने असर तथा जोखिम कम गर्न र सर्वसाधारणको वित्तीय क्षेत्रप्रतिको विश्वसनीयता अभिवृद्धि गर्न बैंकिङ तथा सजाय ऐन 2064 को कार्यान्वयन गरिएको हो भनेर यसरी लेखिएको छ। त्यसै गरी बैङ्कमा काम गर्ने कर्मचारीले बैंकिङ कसुर न्यूनीकरणमा कसरी योगदान पुर्याउन सक्छ भनेर अलिकति तपाईँलाई घुमाएर एनालिटिकल क्वेसन सोध्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ जस्तो बैङ्कमा तपाईँ काम गर्ने एउटा कर्मचारी हो भने तपाईँले बैंकिङ कसुर न्यूनीकरण गर्दाखेरि चाहिँ तपाईँको भूमिका के रहन्छ, तपाईँको कर्तव्य के हुन्छ यसमा दिएको छ। जस्तो नयाँ खाता खोल्दाखेरि सम्पूर्ण विवरणहरू, कागजातहरू जाँचबुझ गरेर खोल्ने, बैङ्क खाताबाट रकम भुक्तान दिँदाखेरि सम्बन्धित ग्राहकको हस्ताक्षर र अन्य विवरण चेक गरेर भुक्तान दिने, सबल विद्युतीय प्रविधिको प्रयोग गर्नुपर्छ। त्यसै गरी कर्जा प्रवाह पूर्व कर्जा ग्राहकको सम्पूर्ण विवरण पहिचान गर्नुपर्छ। धितो मूल्याङ्कनलाई कडाइका साथ लिनुपर्छ। ढुकुटीको कारोबारलाई निरुत्साहित गर्न जनचेतना फैलाउने, गैरकानुनी रूपमा हुने बैंकिङ कारोबारलाई कर्मचारीहरूबाट निरुत्साहित गर्ने भनेर यसरी भनेको छ। अझ यो प्रश्नहरू पनि यसमा दिएको छ। अब यसबाट आउन सक्ने प्रश्न भनेको चाहिँ यही कसुरहरू सोध्छ। अब तपाईँले दण्ड सजाय मैले यसमा लेखेको छैन, दण्ड सजाय अर्कोमा छ सायद, यो पिडिएफमा भेटेन मैले। बैंकिङ कसुर र दण्डहरू आउन सक्छ होइन। त्यसै गरी अरू केही पनि छैन यसबाट आउन सक्ने। अब ऐनका विशेषताहरू भन्न सक्ला, ऐनका उद्देश्य भन्न सक्ला, अघि मैले भनिसकेँ त्यही लेख्ने हो होइन। अलिकति माथिल्लो स्तरको प्रश्नहरू सोध्यो भने अब बैङ्कको वित्तीय संस्थाहरूको यसमा भूमिका सोध्न सक्छ होइन, सुधारका उपायहरू सोध्न सक्छ। यति नै हो सोध्न सक्ने योबाट।